होलमा जान नदियोस्, मुलुक ब्ल्याक होलमा जान नपाओस् भनेर हामीले के भन्यौँ भने हो
मैले यो किन सोधेँ भने संसद विघटन चाहिँ असंवैधानिक भन्नुभएको छ क्या तपाईँहरूले। तर त्यति भन्दै गर्दा नि तपाईँकै अध्यक्षले त्यो दुई दुई पटक चाहिँ संसद विघटन गरेर तपाईँहरूले बिर्सिनु भयो हो
त्यो र अहिलेको फरक छ परिस्थिति, त्यो पनि म व्याख्या गरौँला।
भनेको अहिलेको परिवर्तन तपाईँहरूले नस्वीकारे होस् है।
नस्वीकारेको होइन, संविधानलाई स्वीकारेको, हामीले परिवर्तन नस्वीकारेको भन्ने होइन, संविधानलाई स्वीकारेको। संविधानले के हो त भन्दा अहिलेको सरकारलाई यो संविधानलाई घाउ लाएर चोट लगाएर यो सरकार बनेको छ, चिथोरेको छ नि त अलिकति। भनेपछि ट्र्याकमा ल्याउने, फेरि ट्र्याकमा ल्याउनको लागि के हो त भन्दा संसदको पुनर्स्थापना गरौँ, जेनजीका सबै मागहरूको सम्बोधन एकमुष्ट त्यो संसदबाट गरौँ, त्यसपछि आएर के के सुधार संविधान संशोधन गर्नुपर्ने हो त्यो संशोधन गरौँ, ती माग पुरा गर्दै संविधान संशोधन गरौँ। अनि त्यो सरकारले के भने अर्ली इलेक्सन त्यो गर्दै इलेक्सनमा तत्काल गइहालौँ र इलेक्सनमा गएर जेनजीका पनि अरूका पनि सबै प्रतिनिधिहरू चुनावमा जाउँ र सबै माग सम्बोधन गरेर जाउँ। यो सदन त्यो कुरामा तयार हुन्छ नि त। त्यो भएको कारणले अप्ठ्यारोमा लिएर जानुभन्दा त सजिलो बाटो त यही हो त।
यो भन्दै।